तँलाई जान तँलाई जान भनाभरि गर्छ, तँलाई जान ए भनेर बढ्छ। निकै टाइम लाग्यो। अनि टाइम लागेको छैन। ए रिमा बहिनी के हो, के भयो, छिटो आउनु न।
सयपत्रीको फुल।
यसरी त ठ्याक्कै एक माना चामल। अनि अब छोरी मान्छेलाई थाहा हुन्छ नि, यति माना यति भनेर थाहा हुन्छ। होइन क्या त्यो एक माना चामल, त्यो एक माना चामल त कहाँ दिनु हुँदैन, त्यो त राम्रो होइन। मलाई यसो चामल छुँदाखेरि मलाई रुनु भयो क्या। अनि रिमा बहिनी यो चामल त रिङ्गटा पो चल्यो। अनाना मैले पनि चामल छुने बित्तिकै मलाई पनि झड्का लाग्यो भनेर भन्यो। ठट यस्तो पनि यो त राम्रो होइन। अब केही गर्नु नसकेर चाहिँ कुन चाहिँ अब यो दुश्मनीहरूले अब।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू। हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ दिदी गीता राई। दिदी नमस्ते।
नमस्ते भाइ। जुन यो चैत 19 गतेको, ए चैत फागुन 19 गतेको घटना चाहिँ अब के भयो भने 19 गतेको दिनको घटनादेखि लैजाउँ होइन। म त
के भयो त्यो? यहाँ आउन सकिन भन्दै हुनुहुन्छ, त्यो घटना चाहिँ के हो खास?
हजुर त्यो फागुन 19 गतेको घटना चाहिँ के भयो भने अब म प्राय अब बिहान आउँछु होइन। बिहान आएर चाहिँ अब अलिकता हेर्दाखेरि चाहिँ यो त्यहीँ आराधरन देखिन्छ, यो श्रम चौतारी देखिन्छ, तर यहाँ एरिया ठुलो छ। अनि एक्लै छु म। अनि अब नर्सरी पनि छ, नर्सरी एक दिन बेर एक दिन बेर नि लाउनुपर्छ। अनि आराधरन त दिनरात दैनिकी हजारौँ पर्यटक आउने क्षेत्र हो नि त, त्यहाँ त दैनिकी नै पानी लाउनुपर्छ।
ओहो।
अहिले झन् बिहान बेलुकी लाउनु पर्ने आवश्यकता जरुर देखेँ। अनि तर पनि अहिले भ्याएको छैन। म अहिले बिहान यही बिरुवा मर्नु थालेर चाहिँ म आज चाहिँ म बिहानै आएको, 7 बजे नै म आइसकेको थिएँ यहाँ। तर म यो नसकेसम्म बेलुकीसम्म नै म लाउँछु भनेर चाहिँ बसिरहेको छु। र त्यो 19 गतेको घटना चाहिँ म जहिले पनि अब एक्लै भएको कारणले गर्दाखेरि, एरिया धेरै ठुलो भएको कारणले गर्दाखेरि म चाहिँ बिहान आएर खाना खाएर आएपछि चाहिँ म एकैचोटि म यहाँ काउन्टरसँगै जान्छु नि त, यो रिमा बहिनीहरूसँगै जान्छु। 7 बजी जान्छु म, ठ्याक्कै 7 बजे बन्द भएपछि म जान्छु। अनि त्यो 19 गतेको घटना चाहिँ अनि यहाँ रिमासँग गयौँ। अब हामीले रिमालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अनि त्यसपछि हामी यहाँबाट गयौँ, बन्द गरेर गयौँ। गएपछि चाहिँ रिमाले कलेक्सन गर्छ पैसाको, रिमा बहिनीले कलेक्सन गर्नुहुन्छ। अनि म चाहिँ अब त्यो पैसा कलेक्सन गरेर आइ त हाल्छ भनेर मैले चाहिँ स्कुटीमै बसेर टिकटको हजुर हजुर
पैसा कलेक्सन भनेको चाहिँ बिहानदेखि बेलुकासम्मको टिकटको कति पैसा हो त्यो चाहिँ तिनैवटा टिकट काउन्टरको चाहिँ उहाँले कलेक्सन गर्नुहुन्छ।
हजुर रिमा बहिनीले त्यो कलेक्सन गरेर अनि उहाँलाई चाहिँ बुझाउनु हुँदो रहेछ नगरपालिकामा। अनि म त्यो एकछिन त लाग्छ होइन, एक दुई मिनट त लाग्छ भनेर, अनि जहिले पनि एक दुई मिनट लाग्थ्यो। अनि त्यो 19 गते फागुन 19 गते चाहिँ अनि बेलुकीको चाहिँ अनि म चाहिँ बसिरहेको स्कुटीमै, म त्यतिकै बसिरहेको छु, स्कुटी पक्रेर बसिरहेको छु, अफ मेरो गाडी अफ गरेर। अनि काल्याङ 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 गरेको सुन्छु, तँलाई जान तँलाई जान भनाभरि गर्छ, तँलाई जान ए भनेर बढ्छ। निकै टाइम लाग्यो। अनि टाइम लागेको छैन। ए रिमा बहिनी के हो, के भयो, छिटो आउनु न, ऊ रात परिसक्यो, ढिलो भइसक्यो अब भनेर भने। अनि हजुर बिचको काउन्टर, हजुर एसएनएस चौतारी काउन्टरमा।
बिचको काउन्टरमा, एसएनएस चौतारीको काउन्टरमा।
अनि मैले चाहिँ अनि ना, अनि मैले त्यति भनेपछि चाहिँ नाना हेर्नु न यो अनुले चाहिँ चामल मेरोको घरमा लैजा कि लैजा, मेरोको घरमा लैजा कि लैजा भने यो चामल दिन्छ भनेर यसरी निकालेँ। अनि यसरी त ठ्याक्कै एक माना चामल। अनि अब छोरी मान्छेलाई थाहा हुन्छ नि, यति माना यति भनेर थाहा हुन्छ। होइन क्या त्यो एक माना चामल, त्यो एक माना चामल त कहाँ दिनु हुँदैन, त्यो त राम्रो होइन। त्यो त एक माना चामल त मरेको मान्छेले छुटाउँछ। अनि मेरोकोमा त अब मेरो पनि भगवान् होइन, मेरोको घरमा मन्दिर पनि छैन, त्यो चढाउनु मन्दिर भए पो होइन, मन्दिर भए चढाउनु भनेर एउटा हो भन्यो, त्यो राम्रो होइन, त्यो राम्रो होइन, त्यो दिनु हुँदैन भनेर भन्यो। अनि नाना के गर्नु, म ऊ तल बाटोमा फाल्नुपर्छ भनेर, अनि म फाल्नुपर्छ भनेर मैले बोक्ने भएँ। बोक्दाखेरि त्यतिखेर मलाई यसो चामल छुँदाखेरि मलाई रुनु भयो क्या। अनि रिमा बहिनी यो चामल त रिङ्गटा पो चल्यो। अनाना मैले पनि चामल छुने बित्तिकै मलाई पनि झड्का लाग्यो भनेर भन्यो। ठट यस्तो पनि यो त राम्रो होइन। अब केही गर्नु नसकेर चाहिँ कुन चाहिँ अब यो दुश्मनीहरूले अब केही गर्नु नसकेर लास्टमा तान्त्रिक मान्त्रिकतिर लगेर चाहिँ तान्त्रिक मान्त्रिकतिर लगेर गएछन्। तान्त्रिक मान्त्रिकले चाहिँ अब यो त सजिलो तरिकाले दिन्छ, अनि उनीहरूको मेरो बाउ लिन्छ, अनि बाउ लिन्छ अथवा यो मार्ने हिसाबले पनि दिन सक्छ। यो तान्त्रिक मान्त्रिक एकदम खतरा हो, खतरा हो, मान्छेले अब यसरी विश्वास गर्नु हुँदैन भन्नु हुँदैन, यो त राम्रो होइन। र त्यो रिङ्गटा चल्यो, यो तलै फाल्नुपर्छ भनेर भने मैले।
भनेपछि त्यो चामल तपाईँले छुने बित्तिकै तपाईँलाई रिङ्गटा चल्यो।
यस्तो भयो त्यो चामल, यस्तो भयो त्यो चामल छुने बित्तिकै मलाई पनि रिङ्गटा चल्यो, रिमालाई पनि रिङ्गटा झड्का हान्यो अरे। अनि खदा चाहिँ 13-14वटा खदा रहेछ। अनि मैले खदा र त्यो खदा लगाएपछि त्यो माथि चामल राखेँ। जति जान्छु त्यति मलाई त वाक वाक आउँछ, भन भन रिङ्गटा चल्छ। लु रिमा बहिनी, अनि दुईजना यसरी स्वस्तिको चामल यसरी, रिमा बहिनी यो चामल त मलाई वाक वाक पनि आयो, मलाई रिङ्गटा पनि चल्यो, यो चामल लानु दिनु, घर चाहिँ लानु हुँदैन भनेर मैले यो यही मैले तल जिरो परदेखि नै मैले खाली ठाउँ हेर्दै गएँ कि यता गएँ, यता हेरेँ, उता हेरेँ, अनि खाली ठाउँ देखिनँ, अनि देखिनँ। अनि रिमा बहिनी त माथि नै त्यो स्वामी चोकदेखि तलतिर के जति चोकदेखि नै ऊ तेर्छ लाग्यो। अनि म चाहिँ नै म सुत्दै गइहालेँ। अनि होइन यो चाहिँ झन् जान्छु, मलाई त वाक आउँछ, रिङ्गटा चल्छ, अब यो त साँच्चै नै यो त खतरा रहेछ, घर लानु हुँदैन भनेर चाहिँ अनि स्वस्तिका चोकमा यसो हेरेँ, खाली ठाउँ छैन र पनि यता दो बाटो उता त्यहाँ तलतिर दो बाटो, स्वस्तिका चोकदेखि तलतिर तिनवटा सटर छ नि, एउटा चाहिँ खोल्थ्यो, अहिले तिनवटा सटर लहरै बन्द छ, त्यहाँ दुईवटा तिनवटा त्यो सटर बन्द थियो। अनि त्यहाँ यसो सोच्यो, एक माना चामल हो, ए माछावालालाई दिन्छ, यत्रो दुःख गर्छ, एक माना चामलले त दुईजना तिनजना छाक पो टार्छ भनेर भन्यो। अनि फेरि सोच्यो, मान्छे त्यहाँ बाकुलो थियो, त्यसको हुने दिन रहेछ, मान्छे यत्तिकै थियो। फेरि सोच्यो होइन दिनु हुँदैन, मलाई त यत्रो रिङ्गटा चलेको छ, अनि खायो भने त मर्छ, अबागाल हुन्छ, मलाई पो फेरि चामल यसो केही दियो भनेर मलाई पक्रिनु सक्छ नि, भोलि केही भयो भने होइन, पक्रिनु सक्छ।
ओहो, भनेपछि कोही कसैलाई दिँदाखेरि, माछावालालाई दिँदा पनि
यो त अझ दिएँ भने त माछावाला दियो भने त माछावाला मलाई त रिङ्गटा चल्यो, यो चामल खायो भने त्यो मान्छे मऱ्यो भने त मलाई पो पक्रिन्छ, यो त ज्यानमारा जस्तै कुरा हो, यो त दिनु हुँदैन भनेर मैले झट्ट सोचिहालेँ। अनि मैले काम गर्नु, मेरो चाहिँ त्यो हो, काम गर्नुभन्दा अगाडि म सोचेर मात्रै गर्छु क्या। अनि कसै मान्छेले चाहिँ बोलेर गर्छ भने म चाहिँ सोचेर गर्छु। अनि सोचिहालेँ। अनि त्यसपछि होइन यो लाँदिनँ, मलाई यत्रो लाँदिनँ, मलाई वाक्क आइसक्यो, त्यत्तरिका राम्रो राम्रो मेरोकोमा पुग्यो भने मेरो त मार्ने रहेछ, त मार्ने हिसाबले तान्त्रिक मान्त्रिक गरेको रहेछ भनेर अनि ठ्याक्कै रोकेँ। अनि चार पाँचजना मान्छेहरू यत्तिकै यस्तो भयो क्या, चार पाँचजना मान्छेहरू गराउनु गराउनु यसरी हिँड्यो। अनि त्यो मान्छेहरू अनि यत्रो अगाडि त के राख्नु एकछिन भनेर त्यो रोकेँ। किन रोकेँ भनेर सोध्छ होला, आ होस् भने दुईजना ठ्याक्कै दुईजना छोरी मान्छे चाहिँ यसरी उभियो, गफ गर्दै ए यो दुईजना त हो नि भनेर, छोरी मान्छे होस् न दुईजना त हो नि भनेर अनि रोकेर अनि डिक्की खोल्यो, डिक्की खोलेर त्यो सटरको छेउमा अब जस्तो सुकै होस्, राम्रो होस् नराम्रो होस्, अब त्यति राम्रो होस् नराम्रो होस्, अब यो मेरोको नामको हो, अब मलाई त यस्तो भयो, अब जसले लाने लैछ भनेर मैले चाहिँ त्यो डिलमा ठ्याक्कै राखेँ।
भनेपछि तपाईँले घर नलाने निदो गर्नुभएको।
मलाई नि त्यही नै रिङ्गटा चल्यो नि त, बमिट आउनु थाल्यो, बमिट आउनु रिङ्गटा चल्यो। अनि मैले त्यो सटर छेउमा राखेँ। अनि यसो सोचेँ, मलाई त्यति साह्रो मेरो नामको होइन, मेरोको नामको मलाई त्यति साह्रो गर्दैन होला भनेर मैले चाहिँ खोल्ने भयो। खोलेर चाहिँ के चाहिँ रहेछ भनेर क्या, के चाहिँ रहेछ यहाँ त्यति साह्रो, कि मैले अब रिङ्गटा चले पनि कि मैले पाप त सोच्नु हुँदैन मान्छेलाई होइन, त्यति साह्रो हुँदैन होला भनेर चाहिँ के चाहिँ रहेछ भने यसो चामल खोल्दाखेरि देखिनँ। मोबाइलले हेरेँ, मोबाइलले बत्ती बनाऊ हेरेँ, चामल त मधुरो मधुरो छ, पहेँलो के खालको चामल हो भनेर मैले सोचेँ। अनि यसो गरेर चामल छुएर यसो हेर्दा त के भेटी छ होइन, दुई ठुङ्गा सयपत्री फुल, दुई ठुङ्गा थियो। अनि सयपत्री फुल पनि भर्खर फक्रेको, त्यो त्यसै दिनको लिएको हो, त्यो उहिलेको पनि थिएन सयपत्री फुल। अनि त त्यसपछि त तेरिको यो त डेन्जर रहेछ, यो त मेरोलाई त बौलाउनु लाउने र भेद्ने मार्नै लाउने हिसाबले तान्त्रिक मान्त्रिक गरेको रहेछ। अब केही उपाय नसकेर लास्ट मिनट तान्त्रिक मान्त्रिक चाहिँ तिर लागेछ, किन यति साह्रो अपराध गरेको होला, बिचरा मेरोको के दोष होला, राम्रो काम गर्नेलाई त अब राम्रो राम्रो सपोर्टतिर लाग्नु नि, यत्रो विश्वले चिनिसकेको छ भनेर मेरो मनमा नै बोलिरहेको छु, विश्वले वर्ल्ड रेकर्ड राखिसकेको छ भनेर मनमा नै राखिरहेको, मनमा नै बोलिरहेको छु। अनि त्यसपछि त त्यति गरेर अनि मैले यो भिडियो गरेँ। भिडियो गरेपछि त भाइ मलाई त घरमा गएर म बसिराखेँ, घरमा गएर बसिराखेँ, त्यो मेरो त्यो उसमा सिटी रुममा बसेँ। त्यसपछि यतै त्यही चामल त्यही राखेर खदा चाहिँ होस् न भनेर बोकिरह होइन, स्कुटीमा छ।
त्यो चामल त्यहीँ राखिदिनु भयो।
अनि त त्यसपछि त भाइ घरमा गएर त यतै चिलायो उतै चिलायो, त्यत्रो जाबे भन्छ नि डाम्रा, त्यस्तो डाम्रै डाम्रा आयो, डाम्रै डाम्रा आयो। मलाई त रन मेरो टाउकोहरू रन्किनु थाल्यो, रन्किनु थाल्यो। राम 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 राम, म पनि मर्ने भएँ गाँठी, अब छुइ त हालेँ ल, अब के गर्नु भनेर भने।
अनि अब यहाँबाट बिहानदेखि काम गरेर हत्तु भएर गएको छु, भोक पनि लागिरहेछ। बिहान खाना खाएपछि म काम केही खाजा पनि खाँदिनँ, अब भ्याउँदिनँ पनि। अब खाजा खाँदा एक घन्टा डेढ घन्टा आधा घन्टा बसिन्छ भनेर खाजै ल्याउँदिनँ भन। बिहान भात खाएपछि एकैचोटि घरमै खान्छु भनेर खाजा पनि ल्याउँदिनँ। काममै मेरो व्यस्त हुन्छ। कतिले मलाई गल्नुहुन्न भन्दा बेलुकी गएर म बेलुकी गएर खाना खाएर सुतेपछि मात्र गल्छु भनेर म हँस्यौली गर्छु। साँच्चै म बिसाउँदिनँ पनि। अब सबैतिर अब एरिया ठुलो हुनाले बचाउनै पर्छ भनेर म खट्टी नै राख्छु। अनि मेरो खाने भने बिहान खाना खान्छु, बेलुकी खाना खान्छु। भोक पनि लागिरहेछ तर मलाई रनननन टाउको रन्किसकेको छ। अनि होस् अब भए पनि भात चाहिँ खान्छु भनेर भने भात त खान्छु, झन् खान्छु। साह्रो चाहिँ मलाई पार्यो। अब मैले के गर्नु, कसलाई के भन्नु। अब 9 बजिसक्यो, मैले कनाउँदा ओर्दा त 9 त बजिसक्यो। अनि खाना पकाउँदा ओर्दा 9:30 भयो। राम राम। अनि मैले भने सानो मेरो त सबै मेरो त जिउ चिलायो, डाम्रा डाम्रा नुहाउँछु कि के, नुहाउँदा भए निको हुन्छ कि के भयो नानी, के भयो सानो मलाई त भन्यो। ननुहाउनु मम्मी, तपाईँले अब काम पनि गर्नुहुन्छ अनि आएर घरमा नुहाउँदाखेरि ज्वरो आउँछ भनेर। ज्वरो त मलाई अलरेडी आएको जस्तै भएको छ, यो मैले डाम्रै डाम्रा भएर भन्यो भने। अनि भरे चाहिँ अनि साह्रो भन्यो भने भयो भने भएन। अनि मैले त्यो यस्तो यस्तो थियो पछि चाहिँ भने म फेरि भनिनँ, तर मैले अब किन टेन्सन दिने नानीलाई भने क्या, रातभरि अब टेन्सन हुन्छ भनेर। अनि त्यसपछि नुहाउनु दिएन। अनि हुनु पनि अब ननुहाउनु भनेपछि ठिकै छ, नानीहरू पनि कुरा सुन्नुपर्छ। अब अनि बिहानभरि अब धपेर आएको ज्वरो पनि आउन सक्छ, त्यसै मलाई ज्वरो आउला जस्तो भयो भनेर भने भाइ। अनि त्यसपछि खाना खाएँ, खाना खाएर फेरि जहाँ बसेको त्यहीँ बसेँ। यतै चिलाएको छ, डाम्रै डाम्रा राम राम छक्क परे, के गर्नु, कसलाई सुहाउनु न, 10 बजिसक्यो, 11 बजिसक्यो, त्यहीँ बसिरहेको छु, अब के गर्नु, छटपट बसेको राम राम राम, अब मलाई त के हुने भयो भनेर म एकदम तिन दिन रातभरि मलाई टेन्सनले यतै कनाउँदा डाम्रै डाम्रा कनाउँदा कनाउँदा निदाएको छैन। झप्पक्क बिहान 3 बजीतिर निदाएँ। त्यसपछि त ठ्याक्कै बेलुकी मैले 7 बजे त्यो चामल खोलेको, ठ्याक्कै बिहानको 7 बजे त बफरे मेरो त आँसु त भर्र झऱ्यो। त्यसपछि त के रुनु मन पर्यो, ए रिमा बहिनी मलाई त त्यो चामल हिजो छ यस्तो भयो, अहिले त मलाई त रुनु मन पर्यो भनेर ग्वाक्की गयो त्यत्तिकै के ग्वाक्की गयो रुँदै रिमा बहिनीलाई फोन गरेर रिमा बहिनी पनि अत्तालिँदै झऱ्यो। अनि मेरो घरको बहिनीलाई, बहिनी मलाई यस्तो भयो, मलाई धामी बोलाइदेऊ भनेर घरको बहिनी सबैजना भेला भयो। अनि मलाई मेरो हात खुट्टा यहाँ कटकट खाएको छ, मेरो हात खुट्टा पक्रिदियो भन्छु, मिचिदियो भन्छु, मिचिदियो भन्छु। अनि मम्मी नकराउनु भन्छ, मलाई जति करायो त्यति मलाई कराउनु मनपर्छ, मलाई मजा लागिरहेछ, मैले कहाँ कराउँछु त, म त्यसै मलाई कराउन आएको भन्छु। यो घाँटी दुखेको छ, यो दाँतहरू दुखेको छ, टाउको न ह्वाक्की उहाँ ह्वाक्यो, ह्या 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 ह्वाक्की उहाँ कराउनु मन परेको छ, छिट्टो कि छिटो मलाई धामी ल्याउँदैन, छिट्टो कि छिटो। अनि त्यो युमालाई बोलाएर अनि म युमाले मलाई फुकिदिएपछि अनि त्यो ठ्याक्कै फुकेको आधा घन्टापछि चाहिँ अनि त्यसपछि मलाई फेरि अनि त्यसपछि त्यो निको भयो, निको भयो। निको भएपछि चाहिँ अनि त्यति भएपछि मलाई कर्लाङ कुनो रातभरि नसते म एकदमै टोइलेट जानु पनि मलाई गाह्रो भयो। म कर्लाङ खोल्नु मेरो हात मसिनै गलिसकेको छ। अनि त्यसपछि फेरि यसो सोचेँ, रिमा बहिनी निको भएपछि रिमा बहिनी फेरि आउनु है भने, म आउँछु नाना भनेर आउनु है भने आयो। अनि रिमा बहिनी लु त्यो चामल त मलाई त यति साह्रो भयो। अनि ए त्यति भएपछि अनि मैले भने खदा हेर भनेर भन्यो, खदा हेर, त्यो खदा सबै डढाइदियो, यो खदा डढाइदियो, यो कुन चाहिँ असत्य अपराधीले तान्त्रिक मान्छे गरेको हो, त्यो खदामा के छ, त्यो खदा हेर भनेको खदामा पनि अबिरहरू थियो अरे, त्यो अबिरहरू थियो अरे, जति जसले खदा लाउँछ त्यसलाई नै भेट्थ्यो अरे। खदा पनि त्यति डेन्जर, खदामा पनि अबिर थियो अरे। अनि त्यो जलाइदियो भनेको जलाइदिए, जलायो, जलाएन छ यिनीहरूले, के अरे त्यो चामल पनि फाल पनि त्यो पनि फालेन छ, खदा न खदा जलाए न त्यो चामल फाल्यो, बोकिराखेको रहेछ। अनि त्यो चामल चाहिँ फेरि रिमा बहिनी जाम त म त यत्रो साह्रो भएँ, त्यो कुन चाहिँले खायो भने मर्छ, यो कुन चाहिँ असत्य अपराधीले मेरोलाई मार्नुलाई नै रहेछ, तान्त्रिक मान्त्रिक गरेको रहेछ। मान्छेले अहिलेको जमानामा तान्त्रिक मान्त्रिक विश्वास गर्नु हुँदैन भन्छ, तान्त्रिक मान्त्रिक हुन्छ, तान्त्रिक मान्त्रिक नलाग्ने भए, धामी नै नचाहिने भए, त्यो धामी नै हुँदैन भने त्यो किन कम छ धामी?
ऊ त पाइरहेको हो नि त, उसले म ढुङढुङ म कमेर कमिन्छु त, तपाईँ कमिनु न होइन, उसले त एउटा पाएर आएको हुन्छ। तर उसले त्यसरी चाहिँ अब कसैको कुरामा लागेर चाहिँ अरूलाई त्यसरी बौलाउन लाउने नराम्रो गरेर चाहिँ त्यो चाहिँ त्यो तान्त्रिक मान्छेले राम्रो हुँदैन होइन। अनि त्यसपछि त्यति भएपछि चाहिँ अनि मैले अनि फेरि अनि आएँ, चामल जस्तो राखेको मैले त्यस्तै रहेछ, कसैले नछोएको रहेछ, त्यहीँ रहेछ।
त्यहीँ रहेछ।
अनि त्यसपछि त्यो चामल रिमा बहिनी अनि यो चामल धामीकोमा लानुपर्छ, त्यो उसको त्यो राखमा त्यो उसको शक्ति मार्छ भने अब जे हुने भयो तपाईँको नाना अब केही हुँदैन भने, केही हुँदैन र खानु चाहिँ दिनु हुँदैन मैले भने, यो चामल कसैकोमा राख्नु हुँदैन, खानु हुँदैन, म डढाइदियो भन्छ। अनि मलाई यति साह्रो भएको छ एउटा भए पनि खदा डढाइदियो भनेर भने। अनि राखिराखेको तिनीहरूले। अनि त्यसपछि त्यति भएपछि त अनि फेरि बाद बल्झिन्छ भनेर चाहिँ म बल्झिन्छ कि भनेर चाहिँ अनि फेरि धामीको बेलुकी पख गएँ, गएर उहीँ नै युमाकोमा गएर उहीँ फुकी मागेँ। अनि उहीँ एकछिन सुतेँ। अनि बस्नु नि बस्नु त भन्दै थियो मलाई, बस्नु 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 भन्दै थियो। होइन अब म सन्चो हुन्छु होला, अब म घरै जान्छु, म यहाँ एकछिन तिम्रो त्यहाँ बेडमा मलाई ओढ्ने दियो भनेर उसकैमा सुतेँ। अनि होस् अब रिमा बहिनी म जान्छु भनेर भने, मलाई उसको स्कुटीमा, रिमा बहिनी स्कुटीमा चढ्ने पनि मेरो तागत पनि हराइसकेको थियो। अनि घर आएँ, घर आएपछि त्यसपछि अनि निको भयो होला भनेर भने, अनि खाना ल्याइदियो, खाना पनि खाएँ। अनि त्यसपछि त ठ्याक्कै बेलुकी 7 बजे फेरि त्यही टाइममा आमामामामा फेरि त्यही टाइममा ह्वाक्की रुनु मलाई, लु मलाई फेरि त्यस्तै भयो, लु मलाई कसरी हुन्छ जसरी हुन्छ मलाई निको बनाइदियो, मलाई बचाइदियो होइन। मलाई कस्तो टेन्सन, मलाई भन्दाखेरि पनि दुःख लाग्छ क्या, किनभने मलाई त्यस्तो हुँदाखेरि मलाई कति होइन, मेरो होइन मेरो बच्चाहरू छ, ठुलो भए पनि त अहिलेसम्म उनीहरूलाई मैले बाटो देखाएको छुइनँ होइन। अनि मेरो नानीहरूको मलाई पिर लाग्यो, म केही भइदियो भने मेरो नानीहरू बिचल्ने हुन्छ, मैले के दिनमा के चाहिँ यसरी भेटेछु, अब हुनु भेटेछु भनेर मलाई यस्तो टेन्सन भयो। अनि एक मलाई ठिकै छ, अब मलाई त यति साह्रो भयो भने मैले मेयरलाई होइन, मैले मेयरलाई बचाएँ, मेयरको ठाउँमा पुऱ्याउनु मैले दिइनँ, मैले त्यो पनि मैले गर्व मान्छु र धर्म पनि गरेँ, गर्व मान्छु तर भनेर। अनि म त यति फेरि बज्नु, मलाई बचाइदियो, जसरी पनि बचाइदियो, मलाई बचाइदियो, मलाई निको बनाइदियो, मेरो म त होइन, म त मेरो नानीहरू एउटा मेरो नानीहरू त एउटा उनीहरूको जिउँदो टुहुरा छन्, म होइन म पनि एकल महिला हो, मेरो नानीहरू म केही भयो भने मेरो नानीहरूको बिजोग हुन्छ। मेरो नानी दुईजना मेरो नानीहरू अहिलेसम्म खुट्टामा उभिएर केही गर्छु भनेको उनीहरूको अहिलेसम्म हिम्मत क्षमता छैन। म एउटा आमाको उसमा बसेको छ, म चाहिँ जसरी पनि बाँच्नुपर्छ, मेरो नानीहरूलाई जसरी पनि मैले साथ दिनुपर्छ, मैले केही हुनु हुँदैन, म मर्नु हुँदैन भनेर चाहिँ मैले त्यही सबैलाई मैले फोन गरेछु। पहिला मैले झापाको के अरे समिता म्याडमलाई धरी मैले फोन गरेछु, मलाई सबैजनाले मलाई बचाइदेऊ, मलाई राम्रो धामीमा लगिदेऊ अथवा ल्याइदेऊ, म बाँच्न चाहन्छु, म यस फेरि मेरो बल्झ्यो, म यत्तिकै मेरो के यत्तिकै मैले भएर केही भयो भने मेरो नानीहरू बिचल्ने हुन्छ, के अरे मै हो बाउ पनि मै हो, आमा पनि मै हो, सबैलाई दुनियाँलाई थाहा छ, मेरो नानीहरूको लागि मैले बाँच्नुपर्छ भनेर मैले सबैसँग गुहार मागेँ। अनि सबैले मलाई कसैले धामी ल्यायो के ल्यायो होइन, सबैले मलाई जस यति खुसी लाग्यो, मैले धेरै इष्टमित्र साथीभाइ राखेको रहेछु होइन। सबैजनाले मलाई सबैजनाको सहयोगले सबैजना दिनेश दाईहरू दत्त दाई सबै नै आउनुभयो, सबैजनाले के भयो कसो भयो सबैजनाले मलाई होइन मेरो स्वास्थ्य लाभको कामना दिनुभयो, सबैजना मलाई यति धेरै सबैजना भेट्न आउनुभयो, के भयो भनेर सोध्नुभयो। फोनमा एकदम बिजी भएर उहाँले मलाई फोनमा टर्को, तर उहाँले मलाई स्वास्थ्य लाभको कामना गरिदिनु भयो होइन। मैले यति गर्व लाग्छ, मैले जो सिस्टामित्र मैले धेरै राखेको रहेछु भनेर अहिले पनि म गर्व लाग्छ। मैले त्यो ठाउँमा मैले त्यो बाटो मैले यहाँसम्म आज म एक महिना ठ्याक्कै 19 गते म बिराम भएको, चैत 19 गते एक महिना मैले काम पनि गर्न सकिनँ। अनि म आएँ होइन, काम गर्नु त गरेँ, तर पनि अहिले पनि मलाई यो खुट्टाहरू यति दुख्छ, म यति धेरै म फुर्तिलो भएको मान्छे होइन, अहिलेसम्म पनि यति गाह्रो मलाई 3-4 अहिले चाहिँ म एकदमै राम्रो भएछु होइन, एकदम सन्चो भएछु भनेर मलाई गर्व लागिरहेछ। भने म के भन्छु भने राम्रो मान्छेलाई हामीले सपोर्ट गरौँ। हर्क साम्पाङ मेयर भइदिएदेखिको यो धरानमा यति धेरै राम्रो, यहाँ हजारौँ हजारौँ के अरे पर्यटक आउनुहुन्छ, एउटै शनिबारमा पनि झन्डै लाख टिकट एउटा 15 रुपियाँ 20 रुपियाँले उठ्छ। यति धेरै आय स्रोत नगरपालिकामा आय स्रोत भइरहेको छ होइन। अब यति धेरै राम्रो राम्रो संरचना भएको छ र यति राम्रो राम्रो यहाँ मान्छेहरू हजारौँ पर्यटकहरू आउनुहुन्छ। यही पर्यटकहरू आउनुहुन्छ भनेर हामीलाई पनि कति गर्व लाग्छ होइन। यति राम्रो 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 के अरे सबै ठाउँ बनिरहेको छ। उहाँको एउटा हर्क साम्पाङ मेयर भइदिएको कारणले गर्दा यतिसम्म भएको छ। त्यही कारणले गर्दा उहाँप्रति कसैले पनि प्रहार नगरिदिनु होइन। उहाँलाई केही गर्न नसकेर लास्टमा चाहिँ तान्त्रिकमा त्यो उहाँले प्रहार गर्नुभएको हो। मैले चाहिँ पब्लिक मैले किन गर्न चाहेँ भने होइन, आइनादेखि जो कोहीले पनि हाम्रो जति पनि अब बाहिरको नचिनेको अपरिचित मान्छेहरूले मेयरलाई दिनु भनेर खदा ल्याइदिन्छ अथवा कुनै चिज ल्याइदिन्छ भने उहाँलाई कसैले पनि उहाँको हातमा नपारिदिनु। र मेयर साहबलाई पनि म के भन्छु भने मेयर साहबले कसैको पनि एउटा खदा पनि उहाँले खदा फुल चाहिँ कसैको हातबाट नलगाओस् भने, किनभने मैले होइन आज मैले त्यो प्रत्यक्ष मैले होइन यथार्थ मैले के हो मैले भोगेको छु नि त होइन। त्यही कारणले गर्दा म यही बिन्ती गर्न चाहन्छु, कसैले जो कहिले पनि अब कुनै चिज नदिनहुने चिजहरू यदि दिनैपर्छ भने कसले ल्याएको छ उसको भिडियो गरेर होइन, उसको ठेगाना नाम भिडियो गरेर मात्रै तपाईँले राख्नुहोस्। र आइनादेखि चाहिँ यस्तो चिजहरू कसैले पनि नदिनुहोस्। र यसरी तपाईँहरूले पनि यसरी दुनियाँ तान्त्रिक मान्त्रिक गरेर चाहिँ यसरी उहाँप्रति प्रहार पनि नगरिदिनुहोस्। राम्रोको मान्छेको लागि हामी सपोर्ट गरौँ भन्न चाहन्छु म चाहिँ।
भनेपछि जुन एकमाना चामल र खदा थियो त्यो चाहिँ एसएनएस चौतारीमा हाम्रो त्यहाँको काउन्टरको बहिनीलाई दिनुभयो होइन, त्यो चाहिँ मेयर साहबलाई दिनु भनेर होइन, त्यो तपाईँले पक्रिनु भयो, त पक्रिसकेपछि तपाईँ बिरामी हुनुभयो।
हजुर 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 हजुर
भनेपछि मेयर हर्क साम्पाङ लक्षितै त्यो तन्त्र मन्त्र जपेर चाहिँ त्यो पठाइएको अथवा दिएको हो भन्ने कुरा तपाईँको हो।
एकदम त्यो त हो एकदम। म त एकदमै अब ढुङ्गे ढुङ्गे भन्छ नि, मेरो भन्छ नि, म यो ढुङ्गै पक्रेर म कसम खान्छु होइन, यही ढुङ्गा पक्रेर म कसम खान्छु होइन। हो एकदम उहाँहरूले चाहिँ मेयरलाई चाहिँ बौला नि मार्ने हिसाबले नि उहाँ तान्त्रिकमाथि गरेर त्यो चामल दिएको हो, त्यो दिएको हो भनेर चाहिँ म यो ढुङ्गा कसम खाएर नि म भन्छु होइन। मैले भोग्ने मैसै मैले भोगेको छु होइन। मैले यो यहाँ ठाउँमा मैले काम गरेको 2.5-3 वर्ष हुनु आँट्यो। मैले एउटा ज्वरो आएर एउटा सिटामोल खाएर पनि मैले एक दिन पनि मैले छुट्टीमा पनि नबसिकन यहाँ काम खटेर काम गर्दा गर्ने मान्छे मै हो। बिराम भएर सुतेँ भनेको मैले एउटा कसैलाई पनि मैले रेकर्ड पनि राखेको थिइनँ होइन। तर यही चामल छोएकोदेखि चाहिँ मलाई त्यसरी चाहिँ एकदम हाहा हु गर्ने बनाएको हो मलाई।
भनेपछि मेयर साहबले यो घटनाक्रम सुन्नुभयो कि सुन्नु भएन, अथवा तपाईँले सुनाउनु भयो कि सुनाउनु भएन? सुनाउनु भयो भने उहाँले के भन्नुभयो?
मैले चाहिँ सुनाइनँ होइन। अब मैले यस्तो भयो भनेर म सुनाइनँ। उहाँले सोध्नुहुन्छ भने सोध्नुभयो उहाँले, मैले चाहिँ सुनाएन। उहाँले चाहिँ अनि दिदी अनि फोन गर्नु बिचरा उहाँलाई पनि टेन्सन भयो होइन। अब जस्तो उहाँको हामी काम उहाँको हामी त एउटा काम गर्ने कर्मचारी, उहाँलाई त पिर लाग्छ नि त होइन। उहाँले चाहिँ मलाई कल गर्नुभयो, दिदी के अनि तपाईँ त्यस्तो बिरामी भने के अचम्म, हजुर भाइ यस्तो यस्तो भयो यस्तो। म त त्यही भन्छु, अब मेरो भाइ नै भन्छु, किन मैले होइन पहिला भाइ नै भन्ने बानी भएकोले गर्दा मेरो भाइ भन्छु। मलाई सर भन्नु पनि मलाई आउँदैन, जे आउँदैन, म मेरो भाइ भन्छु। मेरो भाइ यस्तो यस्तो भएर यस्तो भयो, म त यस्तो भयो भनेर, ल ल दिदी आफ्नो स्वास्थ्यको ख्याल गर्नु भनेर उहाँले राम्रो भन्नुभयो। उहाँले फोन गरेर उहाँलाई पनि टेन्सन भएछ, मलाई फोन गरेर भन्नुभयो हुन्छ भाइ अब अलिकति मलाई राम्रै हुँदैछ, टेन्सन नलिनु मैले भने, हुन्छ दिदी भनेर उहाँले भन्नुभयो।
भनेपछि त्यो चामल र खदामा चाहिँ मेयरलाई अस्वस्थ होस् होइन, बौला होस् भनेर त्यो एउटा तन्त्रको बाण स्वरूप चाहिँ त्यो चामल र खदा दिएको हो भन्ने हो।
दिएको त्यो त हो, एकदमै दिएको। मैले भने नि त यही मैले हाम्रो त हामी त किराँती हो, हामीसँग यो ढुङ्गासँग हामी छ, यो ढुङ्गालाई हामीले पुज्छौँ नि त, हामी ढुङ्गा पुज्ने हामी त एउटा किराँती हो नि त। मैले के अरे उहाँहरूले चाहिँ यो मेयरलाई चाहिँ तान्त्रिक मान्त्रिक गरेर चाहिँ बौलाउन लाउने अथवा उहाँहरूलाई मार्ने हिसाबले नै यो तान्त्रिक मान्त्रिक गरेकै हो
मेयर साहबलाई यदि त्यो चामल छुनुभएको लाग्थ्यो
लाग्थ्यो। मेयर साहबसम्म घरमै मात्र यो चामल पुगेको थियो भने उहाँको परिवारलाई एकदमै घटना चाहिँ घट्थ्यो, घटना घट्थ्यो।
भनेपछि जसको अलिकति के भन्छ नि त्यो छाया अलिक पातलो हुन्छ त्यो मान्छेलाई जसलाई पनि भेट गरेपछि त्यो छान्ने थियो।
यो त नै नै छाए पातलो होइन, यो जसले चामल छुन्छ, जसले खदा लाउँछ उसलाई भेट्थेन अरे, त्यति डेन्जर तान्त्रिक गरेको अरे। न त खदामा किन अबिर राख्छ
कहाँको मान्छेले चाहिँ पठायो त यस्तो?
यो भन्दैन।
पछि केही पछि थाहा भयो त्यस्तो?
यो कसले लिएको
छोरा मान्छेले कि छोरी मान्छेले दिया हो यो खास?
यो यसको यथार्थ मैले सोधेको पनि छुइनँ र भन्दैन पनि।
हजुर।
र यो तान्त्रिक मान्त्रिकको चाहिँ अलिकता यो अवैधानिक तरिका भइदियो नि त, कानुन नलाग्ने भइदिएको कारणले गर्दाखेरि चाहिँ अनि उहाँले भन्नु पनि सक्नुहुन्न र अब जे हुने भइ त गयो र उहाँले डरले पनि ल्याउनेले पनि भन्दैन पनि,
है
भन भन्दा पनि भन्दैन भने यो
भनेपछि जे भए पनि हामीले यो बुझ्नु पर्यो, त्यहाँ त्यो चामल र खदामा तान्त्रिक थियो नै थियो।
थियो। अनि त्यो खदा चाहिँ खदा पनि डढाइदेऊ न भनेर खदा हेर्दाखेरि मेरो छोरा, मेरो कान्छो छोरा अनि ल अनि अरू भाइले पनि छुँदाखेरि जिरिङ्ग उहाँहरूलाई पनि भयो अरे क्या। खदा हेर्दाखेरि खदा त जसले खदा लाउँछ उसलाई पनि त्यस्तो हुन्थ्यो अरे।
तर अहिलेको यो आधुनिक जमानामा त तन्त्र मन्त्र यो भूत प्रेतहरू हुँदैन भन्ने छ नि त नि।
नै नै त्यस्तो सोच्नु हुँदैन, हुन्छ भूत प्रेत।
यो त मान्छेको एउटा हुन्छ नि, त्यो थियो अरे हुन्छ अरे भन्ने मात्रै हो
अनि मलाई कसरी भयो त?
भन्ने खालको कुरा छ, बुझाइ
हजुर त्यो कुरा गर त्यो उनीहरूले जबसम्म नपरे
रूढिवादी कुराहरू हो भनेर भन्छन्।
हजुर जब आफूलाई परेपछि थाहा हुन्छ नि त, परेपछि म त परेको छु नि त, मैले त सेम मैले भोगेको छु नि।
ओहो
यही चामल छुएर मसँग प्रुफै छ, यही चामल छुएर मसँग मैले कराएको रुई कराएको मसँग भिडियो छ, अनि यही चामल छुएर मलाई त्यस्तो भएको भनेर मैले त मैले भोग्ने मै छु नि त, सेम मै छु भनेपछि तान्त्रिकमाथि लाग्दैन भनेर उहाँहरूले भन्ने मान्छेहरू कसरी भन्न सक्नुहुन्छ?
आज यो प्रमाणित गर्दै हुनुहुन्छ कि तपाईँले कोही कसैले तन्त्र मन्त्र लाग्दैन, भूत प्रेत हुँदैन भन्ने कसैले भन्छ भने हुन्छ भनेर आज भन्दै हुनुहुन्छ तपाईँ
मैले प्रमाणित छ मसँग, म प्रमाणित मैले गरिसकेँ, मैले आफै भोगिएको छु।
आफै भुक्तभोगी हुनुहुन्छ।
र म यहाँ अहिले यहाँ एउटा दाइ पनि भन्नुहुन्थ्यो, उहाँले पनि भन्नुभयो तान्त्रिकमाथि लाग्छ र उहाँले भन्नुभयो अब हाम्रो मेयर साहबलाई चाहिँ हात पनि नमिलाएर बाहिरबाट नमस्कार गर्ने दिन आयो, नमस्कार गर्ने दिन आयो। किनभने उहाँले कसैको हातको खदा नलाउने र नमस्कार बाहिरबाट नमस्कार गर्ने दिन आएको छ। तपाईँले एउटा एकदमै तपाईँले गर्दाखेरि जोगाउनुपर्छ भनेर उहाँले मलाई धन्यवाद पनि दिनुभयो।
तर हाम्रो मेयर साहबले त राम्रो काम पो गरिराख्नु भएको छ त।
हजुर हो त,
त्यत्रो तन्त्र लाउनु पर्ने, मन्त्र लाउनु पर्ने होइन, तन्त्र मन्त्रको बाण हान्नु पर्ने त्यस्तो त खास उहाँले गर्नु भएको जस्तो लाग्दैन त। उहाँले त विकास गरिराख्नु भएको छैन होइन र? किन उहाँलाई तन्त्र मन्त्र लाएर चाहिँ नि त्यस्तो गरिराख्नु पर्छ र?
त्यही त म सोच्छु।
तन्त्र मन्त्र भनेको त जसले काम राम्रो गर्दैन त्यो मान्छेलाई चाहिँ नि होइन लाउने हो नि त, होइन र?
हजुर हजुर हो हो। अब यस्तो अब मान्छेलाई किन जलन भयो भने उहाँहरूले कुनै पार्टीहरूले उहाँहरूले कुनै व्यक्तिले पनि यसरी धरानमा विकास संरचना विकासहरू गर्ने उहाँहरूको कसैसँग पनि भएन नि त, काम पनि भएन, बुद्धिले पनि भ्याएन नि त, होइन भ्याएन। अब हाम्रो मेयरले त भन्दै हुनुहुन्छ त, मैले 5 रुपियाँ मात्र मैले भ्रष्टाचार गरेको थाहा पाएँ भने मलाई कालो मसो दलेर भाने चोकमा जुत्ताका माला लगाएर उभाउनुहोस्, त्यसको 7 दिनमा मेरो शाखा सन्तान म धरान छोडेर जान्छु, फर्केर आउँदैन भनेर बाचा कस्नु भएको छ त। उहाँले त बिचरा उहाँ उठेदेखिको एउटा श्रमको भेष लगाएर अनि थोत्रे जुत्ता लगाएर जनताको लागि उहाँ नखाइ नखाइ उहाँ घरबाट निस्किनुहुन्छ। उहाँ आफ्नो छुट्टीमा पनि उहाँ कहिले पनि उहाँ घर बस्नुहुन्न। भनेपछि उहाँ जस्तो एउटा राम्रो जनप्रतिनिधि यो उहाँ जस्तो धर्का साम्पा जस्तो त 15 यो धरानमा त 20 वर्ष अगाडि आउनु पर्थ्यो। तर उहाँ अहिले उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई त्यसरी जलन भएको होला। जति अब उहाँले जे गरे पनि जलन गरे पनि जे गरे हुनेवाला केही पनि छैन। र अब आउने दिनमा धरानमा जति पनि यति राम्रो राम्रो संरचना बनेको, विकास भएको, परिवर्तन भएको भनेको हर्क साम्पाङले हो होइन। अब जत्तिकै विरोध गर्ने आए पनि कसले बनाएको कस भनेपछि त उसकोले बाध्यताले पनि हर्क साम्पाङले बनाएको भनेर त उहाँहरूले बोल्नै पर्छ, उहाँले भन्नै पर्छ छोराछोरीलाई पनि हर्क साम्पाङले है भनेर चाहिँ एउटा इतिहासमा उहाँले नाम लेखिसकेको छ र उहाँले इतिहासको कुरा त उहाँ छोराछोरीले भन्नै पर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद दिदी। जुन दिन घटेको घटनाको सबै कुराहरू तपाईँले अहिले भर्खरै खुलाइसक्नु भएको छ होइन।
हुन्छ, हस् त भाइ, अब तपाईँ हजुर
यदि अब त्यस्तै हो भनेदेखि त्यो खालको चाहिँ नि काम नगरिदिनु होला पनि भन्न चाहन्छु। अन्तमा जाँदा जाँदा के भन्न चाहन्छु?
हजुर, म चाहिँ विशेष त सबैभन्दा धन्यवाद चाहिँ हाम्रो मिडिया भाइहरूलाई भन्छु। तपाईँहरू मिडिया भाइहरू नभइदिएको थियो भने आज हामीले जति पनि राम्रोका कामहरू, नराम्रो कामहरू भएको कुराहरू अनि यस्ता कुराहरू जति पनि हामीले पब्लिक गर्न पाउँदैनौँ थियो होइन। सबैभन्दा प्राथमिकता त अब तपाईँहरू मिडियाकर्मीलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि आज जति पनि हामीले हरेक कुराको चाहिँ अब पब्लिकमा हामीले यसरी चाहिँ होइन के अरे सचेत रहनुपर्छ भनेर चाहिँ विश्वमा अब हामीले सल्लाह सुझाव एउटा होइन यसरी जाउँ भन्ने चाहिँ हामीले सबैले चाहिँ दर्शाउन पाउँदाखेरि मलाई एकदम गर्व लाग्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूलाई सबैभन्दा हाम्रो मिडियाकर्मी भाइहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस् त।
धेरै धेरै धन्यवाद।